मैले एकदम ठुलो महसुस गरेको छु। मैले सधैँ आफ्नो बाबा मम्मीलाई ढाक्ने गर्थेँ। तपाईँले आज भन्दा अबदेखि मैले मेरो बाबा मम्मीलाई ढाक्दिनँ। मेरो बाबा मम्मीले मेरो लागि धेरै सङ्घर्ष गर्नुभएको छ। म पढेर एसईईमा राम्रो मैले भनेको जिपिए ल्याएर मेरो बाबा मम्मीको शिर कसैको अगाडि पनि झुक्न दिन्न। राम्रो काम गर्छु। सबैलाई आज मेरो आँखा खोलिदिनुमा धेरै धेरै धन्यवाद। र मलाई सानैदेखि म
Able to fix my aim. म कन्फ्युजनमा थिएँ, म डक्टर बन्नु कि chartered accountant, but when I have come here, I have fixed to be a chartered accountant and I will be to that. I will stick to my aim. I will fulfill my aim and I will be at the top and struggle. ममाले कति स्ट्रगल गर्नुहुन्छ मेरो लागि। इभन इक्जामको बेला खाना पनि खान भ्याउँथेन म, उहाँले सधैँ खुवाइदिनुहुन्थ्यो इक्जामको बेला। And each and every day जहिले पनि मिहिनेत गर्नुहुन्छ मेरो लागि। मलाई जतिखेर निदो लाग्यो भने कफी बनाइदिने, राति 10 बजे 11 बजे जतिखेर।
मेरो मम्मी बुवा चाहिँ होइन विदेशमा हुनुहुन्छ, जापानमा। मम्मी बुवा दुइटै। मैले मम्मी बुवालाई त्यस्तो मतलब दिन्थिनँ कि। मम्मीको फोन आउँथ्यो, बाबाको फोन आउँथ्यो, तर म कहिले उठाउँथिनँ। म भिडियो हेरेर बस्दिरहन्थेँ, मम्मीको फोन आउँथ्यो, म दिक्क मान्थेँ कि भ्या छोडिदे, यस्तै हो, गरी गरी गरिराख्नुहुन्छ होइन। जहिले फोन गर्ने झिक्क लाग्ने कि। अनि म बिरामी हुन्थेँ, अब जहिले फोन गर्ने, के छ बाबु सन्चै छस्, के दबाई खाइस् यताउति सोध्नुहुन्थ्यो। अँ खाएँ, मैले खाएँ, हजुरलाई के भयो यताउति भन्थेँ होइन। आज हजुरले भन्नुभयो तपाईँको घरमा आएर मलाई एकदम मजा लाग्यो। म बाबा अहिले बाबाको अपरेसन भएर रहेछ, मलाई त्यति पनि थाहा थिएन होइन। अहिले बुवा एडमिट हुनुहुन्छ हस्पिटलमा, लगभग 10-15 दिन जति भयो। बुवालाई त्यो पत्थरीको समस्या रहेछ होइन। मैले बुवाको अपरेसन भएको लगभग 4 दिनपछि थाहा पाएको बल्ल। मैले मतलब गर्ने थिएन, म बुवाले फोन आउनुहुन्थ्यो, मैले सधैँ काटिदिन्थेँ होइन। अब म बुवा मतलबै गर्नु थिएन कि सधैँ। अब घरमा पनि म मम्मीलाई मैले नभेटेको लगभग 4 वर्ष भइसक्यो, मम्मी विदेशबाट नफर्केको। बुवा झन् अलिक बढी नै भयो होला। मैले सधैँ फोन गर्छु, मम्मीले लगभग 10 चोटि दिनमा कल गर्नुहुन्छ। मैले धेरै कल गरेँ, एकचोटि उठाउँछु नि, त्यही पनि मम्मीलाई झगडा गऱ्यो अनि काट्यो। मम्मीले सम्झाउनुहुन्छ, ए हजुर त्यो धेरै कल गर्नुहुन्छ भने काट्यो, त्यस्तै गऱ्यो। आज हजुरले होइन मेरो आँखा खोलिदिनु भयो, thank you.
Hello everyone, good afternoon. Well, just before 5 days, I just have a fight with my mother, and it's really been 5 days that I don't have talk with her. And my father had just been in an accident, and he even don't tell me that he was in an accident, but still he struggled that every day. And in the morning he go for his work, and at the night when I go to school, it's really very dark. And after that time when I get sleep, sometimes he come and sometimes he is in Kathmandu or he is in Pokhara. Like every day he is struggling for me, and every day I'm showing my ego towards them that I don't want to talk with them because they are not talking with me. And today when you say it like that, they're struggling for us, I really remember that pain. And just in exam, I just have get A. And I still remember my brother was so much crying inside the room that I don't get that good marks. And I was also crying, and she was like, I have loved you so much, and today you have not given me anything, and why are you being so? And today when you tell me that things, I really get that feeling that how important they are and how to struggle for us and what should we give up to them.
From us. So I'm saying each all of you that respect your parents because they really struggle so much for you. If we all are